आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा चाहिँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज लक्ष्मी पूजा। हामी हिन्दूहरूले एक किसिमले लक्ष्मीका रूपमा र घरभित्र लक्ष्मी भित्राउने कार्य पनि आज धेरैजनाले चाहिँ घर सरसफाइ गरेर पूजाको तयारी गर्दै गरेको र पूजा गर्दै गरेको अवस्थाहरू पनि अहिले छ। दर्शकवृन्द, यो कानुन सम्बन्धी कार्यक्रम र एउटा गरिब सम्बन्धी गरिबले न्याय पाउनुपर्छ भन्ने विषयका केही कुराहरू यहाँलाई जानकारी गराउनलाई हामी हरेक सोमबार बेलुकी 6:30 बजे यही समयमा यहाँलाई धेरै कुराहरू जानकारी गराउन हामी कोसिस गरिरहेका हुन्छौँ। आजको विषय अलिकति फरक छ। यो कुरा गरिरहँदाखेरि एउटा व्यक्ति जस्तो हामीले घरमा सन्तान जन्माउँछौँ, सन्तान आउने खुसी एक किसिमको बेग्लै हुन्छ। घर परिवारमा सन्तान आउँदैछन् भन्ने खालका कुराहरू भइसकेपछि एक किसिमको बेग्लै खुसी चलिरहेको बेलामा ती सन्तान बिस्तारै बढ्दै जानु र बढ्दै बढ्दै जाँदाखेरि जब 10 वर्ष 12 वर्ष पुगिसकेपछि सन्तानमा समस्या देखिने, अर्थात् उनी छोरा हुन् या छोरी हुन् या यो प्रसङ्ग राखिरहँदाखेरि तेस्रो लिङ्गीका कुराहरू गर्न खोजिरहेको छु मैले। अब घर परिवारका ती पिता अर्थात् बुवा र आमाले अब त्यो सन्तानलाई घरबाट बाहिर निकाल्नुपर्ने अवस्था समाजका कारणले त घरबाट निस्केर जा या घरमा नबस या घरमा चाहिँ नराख्ने वातावरण भइसकेपछि त्यो 12 वर्षको बच्चा जसलाई मैले कहाँ जन्मिने या मैले निवेदन हालेर यो व्यक्तिको काखमा जन्मियो भनेर भनेको पनि हुँदैन, अर्थात् निवेदन हालेर ऊ जन्मेको हुँदैन। यो अवस्थामा त्यो बच्चालाई घरबाट निकाल्नुपर्छ समाजका कारणले र त्यो व्यक्ति अब हामीले तेस्रो लिङ्गीको रूपमा देख्छौँ र उसले पाएको पीडाहरू धेरै छन्। त्यो तेस्रो लिङ्गीलाई न्याय दिने व्यक्ति आज मेरो अगाडि हुनुहुन्छ। मैले उहाँसँग केही कुराहरू गर्दैछु र उहाँका केही कुराहरू जानकारी गराउन खोजिरहेको छु। मैले उहाँलाई स्वागत गर्न चाहे। मसँग हुनुहुन्छ उज्जवल भण्डारी, उज्जू डार्लिङ। नमस्कार।
नमस्ते हजुर।
मैले यहाँ धेरै कुराहरू ल्याएँ अहिले भर्खरै कुरा गर्दै गर्दाखेरि एउटा गरिबले न्याय पाउन कति सहज छ भन्ने प्रश्नबाट मैले कार्यक्रम सुरु गर्ने गर्छु जहिले पनि, होइन?
हजुर,
यहाँले मलाई बताइदिनुहुन्छ न्याय चाहिँ गरिबले पाउन कति सहज छ नेपालमा भनेर?
तपाईँले कस्तो अहिले म सुनिरहेको थिएँ क्या, हजुरले जुन भनिरहनु भयो नि, कस्तो एउटा कुराले मलाई छोयो क्या। तेस्रो लिङ्गी होइन लाई कति सङ्घर्ष हुन्छ र गरिबकै कुरा ल्याउँछु। 95% तेस्रो लिङ्गीहरूलाई धेरै गाह्रो छ। गरिब जो धनी छन् उनीहरूको बाउआमाले समाजमा लुकाउँछन्, मेरो छोराछोरी यस्तो छ है भनेर, जुन पर्दैन के होइन, अब त एक्सपोज हुनुपर्छ नि, यस्तो छ है भन्दैनन्। तर उनीहरूले सम्पत्ति पैसाले मजाले पेलेर केही गर अथवा केही गरिदिने अथवा अरूलाई नभन्ने, तर पैसा उनीहरूलाई मजाले दिने उ गर्ने, त्यो त छुट्टै छ, उनीहरू मजाले गरेका छन्। यस्तो परिवार धेरै छन् जो कि तपाईँले अहिले कस्तो राम्रो पोइन्ट ल्याउनु भयो के, 10-12 वर्षपछि जब रिभिल हुन्छ नि, कुनै पनि बच्चालाई तेस्रो लिङ्गीलाई जन्मिन साथ थाहा हुँदैन। जब डेभलप हुँदै जान्छ, अब उसको ऊ केटी छ तर केटापट्टिको इन्ट्रेस्ट हुन्छ कसैलाई, ऊ केटा छ केटीको इन्ट्रेस्ट, उसले लुगा लाउने लिपस्टिक लाउने हुँदैपछि उसले आफूलाई के भन्न ठान्छ भने ए म त केटी पो हो, म त केटी पो हो, त्यता गएपछि ऊ त जान्छ। त्यो चढ्ती कला जब बाउआमा प्यारेन्ट्सले र समाजले देख्छ नि, अनि छिछि दूर दूर सुरु हुन्छ। छिछि दूर दूर सुरु भएपछि प्यारेन्ट्सलाई सही नसक्नुहुन्छ, उनीहरूले पनि ह्या कस्तो, उनीहरूले सोध्छन् कि त्यो बिचरा बच्चै त्यस्तो भयो होला भनेर। नो वान, कोही पनि ए म जन्मजात तेस्रो लिङ्गी हुन्छु मलाई मनपर्छ भनेर आउने हो र? तेस्रो लिङ्गीहरू बिचरा त्यसरी आउने हो र? होइन नि, यो त प्रकृति हो, भगवान्को पालादेखि नै चलिरहेको छ नि त, यो पहिलादेखि छ नि, कहिलेदेखि छ नै थाहा छैन होइन। पहिला पहिला लुकाउँथे, अब लुकाएर पनि साध्य नै छैन र साध्य नहुनेहरूलाई चाहिँ एकदमै आफ्नै परिवारबाट तिरस्कृत छन्। अब उनीहरूको सङ्घर्ष त कति छ यो काठमाडौँमै छ, म भन्दिनँ के के छ भनेर, कतिलाई भेट्छु, अहिले पनि गफ हुन्छ, कतिलाई सहयोग पनि गर्छु, सकेको नसकेको त सक्दिनँ, धेरै गाह्रो छ यो सब्जेक्ट। गरिबलाई न्याय भन्नुभयो नि, म तपाईँलाई हात जोडेर रिक्वेस्ट के गर्छु भने, गरिब मैले जुन अभिनय गरेको थिएँ नि तेस्रो लिङ्गी, गरिब तेस्रो लिङ्गीहरूलाई सक्नुहुन्छ भने न्याय गरिदिनुहोस् र न्याय दिलाइदिनुहोस्।
मलाई अहिले यो तपाईँले जुन कुरा गरिरहँदाखेरि मैले एउटा सानो घटना सुनाउन चाहन्छु।
हस्,
मलाई कसैले फोन गर्नुभयो यहीँ काठमाडौँमै, अनि म त्यो ठाउँमा गएँ। एकजना लेडिज हुनुहुन्थ्यो, स्कुटर लिएर आउनुभएको थियो। अनि मैले एकजना साथी पनि लिएर गएको थिएँ, किनभने अब हामीले त्यहाँनिर केही कुराहरू उहाँको कुराहरू लिनुपर्ने थियो।
हजुर,
अनि हामी क्यामेरा लिएरै गएको थियौँ, तर हामी मोटरसाइकलमा गएको थियौँ।
ए
उहाँले त्यो स्कुटरमा मेरो पछि पछि आउनुहोस् भन्नुभयो, हामी गयौँ। उहाँले आफ्नो गल्ली गल्ली छिराउँदै उहाँले आफ्नो आफ्नो बस्ने ठाउँ लानुभयो। तर त्यहाँ धेरैजना लेडिजहरू हुनुहुन्थ्यो। जब हामी त्यहाँ बस्यौँ, अरू पनि लेडिजहरू बसिरहनु भएको थियो। बसेपछि त्यहाँनिर उहाँहरूको कथाहरू हामीलाई सुनाउन थाल्नुभयो। कतिपय कुराहरू यस्तो छ कि जुन कुराहरू मैले मेरो दर्शकलाई देखाउन सक्दिनँ, कतिपय कुराहरू मैले मेरो दर्शकलाई देखाउन सक्दिनँ।
एक्ज्याक्टली हो नि।
त्यहाँनिर यस्ता कुराहरू आए, तपाईँको हरेक वर्ष बुवाले बर्थडे मानिरहेको, बुवा आमा बसेर केक काटिरहेको अवस्थामा अब जब उहाँ तेस्रोलिङ्गी भनेर थाहा भयो, उहाँ छोरा हुनुहुन्थ्यो, जब उहाँ त्यो अवस्था आएपछि उहाँलाई घरबाट निकालियो है।
ओ my God,
उहाँ 12 वर्षको उमेरमा उहाँ घरबाट निस्किनु भयो।
12 वर्षको बच्चा के गर्छ भने त, होइन?
तर उहाँलाई मैले सोधेँ, तपाईँलाई आमाले फोन गर्नुहुन्छ भनेर। आमाले चाहिँ गर्नुहुन्छ, बुवाले गर्नुहुन्न। अब त्यो बच्चाको अब अवस्था के होला? ऊ सडकमा 12 वर्षको उमेरमा बुवा न उसको गार्जियन छ, यहाँ भनाइ पनि छ नि, जस्तो बुवा भएन भने छोराछोरी टुरो हुन्छन् भन्ने खालको कुराहरू आइरहँदाखेरि बाबुआमा नै एक किसिमले छोडेर गइसकेपछि छोराछोरीलाई नै त्यो छोरा या छोरीलाई चाहिँ छोडिदिइसकेपछिको अवस्था कस्तो होला?
फेरि यहाँ विडम्बना के छ थाहा छ? हजुर कुरा काटेँ, हजुरले भनेको कुरा यो भयो नि, टुरा भयो भने नि त्यो टुराहरूलाई यहाँको अर्फेन संस्थाहरू छ नि होइन, उनीहरूले पनि लिन चाहँदैन रहेछन् क्या, त्यो थाहा पाएपछि, त्यो रिभिल भएपछि। बुझ्नुभयो नि तपाईँले?
यो अवस्थामा राज्यले सहयोग नगरेको अवस्थाहरू पनि छन्।
गरेकै छैन राज्यले त, खै के गरे जस्तो लाग्यो।
राज्यले यो बाटोमा नहेरेको अवस्थाहरू पनि छन्। यस्तो बेलामा यो 2007 सालमा तपाईँले प्रोग्राम यो सुरु गर्नुभयो उज्जू डार्लिङ भनेर, होइन?
2007मा।
2007मा तपाईँले सुरु गर्नुभयो। उनीहरूलाई हिजो तेस्रोलिङ्गी भनिन्थ्यो, आज उनीहरूलाई डार्लिङ भनिन्छ, होइन?
एकदम राम्रो कुरा हान्नुभयो।
यो विषयमा चाहिँ मलाई बुझाइदिनु न।
म एउटा, तपाईँले कस्तो राम्रो कुरा हान्नुभयो कि डार्लिङ भन्नु, तपाईँले एकदम थाहा पाएको जस्तो गरी कुरा हान्नुभयो है। तर एकदम एक्ज्याक्टली म एउटा घटना सुनाउँछु, मैले हरेक इन्टरभ्यूमा सोधेको खण्डमा सुनाएको छु र मैले सुनाउनु पनि पर्छ, किनभने ताकि उनीहरूले न्याय पाउन्, सम्मान पाउन्। न्यायको भन्दा पनि न्याय त राज्यले दिनु पर्यो, सम्मान कसले दिनु पर्यो?
समाजले दिनु पर्यो।
समाजले दिनु पर्यो, होइन? एकपल्ट के भयो भने मैले सुरु गरेको 2007मा 9-10तिर हो होइन, मैले किताबमा पनि लेखाएको छु त्यो कुरा। अनि म किङ्सवेमा एक ठाउँमा त्यो अन्नपूर्ण होटेलभित्र गाडी पार्क गरेर, हामी त सधैँ मास्क लगाएर हिँड्छौँ होइन, चिन्छन् अहिले पनि। अनि हिँडिरहेको थिएँ, पछाडिबाट दुईजना आएर च्याप्प हात समात्यो मेरो, होइन, मलाई अचम्म लाग्यो क्या। अनि को हो तपाईँहरू भने, उहाँहरूले नि के भन्नु, तपाईँ ए उहाँहरूको स्वर, तपाईँ उजु होइन, उज्जू डार्लिङ होइन, उज्जवल दाई होइन भने। ओ my God, म त मास्क लगाएको छु नि भने, ए चिनिहाल्छु नि भने क्या। अनि मैले मास्क खोलेँ, अनि हामी साइड लागेर गफ गऱ्यौँ। अनि के हो भन्दाखेरि, अनि उहाँहरूलाई मैले चिनेकै थिएँ, किनभने म ब्लु डायमन्ड गइरहन्थेँ। अनि थाहा छ पहिला पहिला हामी गाउँ जाँदा त कस्तो हेप्थ्यो नि तिरस्कृत, ए भन्नै नहुने वर्ड के, छक्क आयो रे, कस्तो नराम्रो नि होइन। अहिले त तपाईँको सो आएपछि त ऊ डार्लिङ आयो भन्छन्। हेर्नुहोस् त, म आँसु निकालिनँ, मैले आँखाभरि आँसु चाहिँ थियो, मन एकदम रोएको, खुसीले रोएको थियो। किन भन्दाखेरि ए मैले गरेको सोले उहाँहरूलाई डार्लिङ त भन्न सुरु गरेको छ। Darling is very good word. हामी जसलाई म तपाईँलाई नै भन्न सक्छु, छोरीलाई नै भन्न सक्छु, श्रीमती आमा जसलाई पनि डार्लिङ भन्न सक्छौँ नि, हाई डार्लिङ भनेर, it's very good beautiful word. उनीहरूलाई डार्लिङ भन्ने एउटा उपाधि वर्ड त पाएँ भन्ने भयो क्या। अनि उनीहरू एकदम भावुक भएर भनेको थियो यो कुरा। त्यो मलाई पैसाले किन्न पाउने होइन, त्यो मेरो सक्सेस, त्यो सफलता। अनि म सफल भएँ जस्तो लाग्यो क्या।
जस्तो अहिले समाजमा जुन किसिमले देखिरहेको छ होइन, उहाँहरूलाई चाहिँ गर्ने हामीले नै उहाँहरूलाई माया गर्नुपर्छ, हामीले नै उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्छु मैले। किनभने हाम्रै घर परिवारभित्र पनि त त्यो खालको अवस्था आउन सक्ला नि त, होइन? किनभने कसैले निवेदन दिएर जन्मिने त होइन। तर मैले यो कुरा गरिरहँदाखेरि तपाईँले यो प्रोग्राम जुन चलाइरहनु भयो होइन, लगभग लगभग धेरै वर्ष चलाउनु भयो यहाँले प्रोग्राम,
म भन्नु न 2007बाट 18सम्म चलाएँ।
कस्तो समस्याहरू आए त्यो प्रोग्राम चलाइरहँदाखेरि?
समस्या त अब थुप्रै छ, केही त्यसमध्ये
तपाईँले त प्रोग्राम झन्डै झन्डै सुरु गरेकै चाहिँ केही दिनमै चाहिँ प्रोग्राम बन्द गर्न खोजिरहनु भएको थियो भने
बन्द होइन हो। एक्ज्याक्टली म भन्छु, प्रोग्राम मलाई कन्सेप्ट आयो, मैले चाहिँ अब टक सोबाट सुरु गरौँ। टक सो भनेको this is a talk show.
टक सोमा के हुन्छ, दुईवटा चेयर हुन्छ, मेच, होस्ट एन्ड गेस्ट। संसारको कुनै पनि टक सो हेर्नुहोस्, अमेरिकाको हेर्नुहोस्, बेलायतको, जहाँको हेर्नुहोस्, इन्डियाको हेर्नुहोस्, टक सो भनेको होस्ट एन्ड गेस्ट। टेलिभिजनमा भए एउटा बिचमा टेबल हुन्छ, एफएममा भए त्यो टेबल पनि देखिँदैन, होस्ट र गेस्ट बोलेको देख्छ। अनि मैले सोचेँ के यत्रो टक सो, अब म त फेरि पहिलादेखि टक सो इन्ट्रेस्ट के, जसको नि हेर्ने होइन, केही पनि छैन। त्यो टक सो पनि एउटा यस्तो सब्जेक्ट होस् कि त्यो सब्जेक्ट यस्तो छ भनेर हेर्ने कुर्ने, जुन हामी पहिला पहिला टेलिसिरियलहरू कुर्थ्यौँ नि, त्यस्तो होस् भन्ने सोचेँ। कसरी हुन्छ भन्दाखेरि राति 12 बजे म उठेँ, म वनस्थलीमा बस्थेँ, म जहिले पनि कन्सेप्ट निन्द्रा नलागेपछि सोध्छु। तिनवटा कन्सेप्ट आयो, एउटा चाहिँ तराईवासीको, जुन अहिले एउटा हाम्रो साथीले गरिरहेको छ त्यस्तै त्यस्तै टाइपको, अनि त्यो सोचेँ। एउटा एकदमै डर लाग्दै थियो, त्यो बेला माओवादीको जगजगी थियो, अनि एउटा यो होइन, त्यो तिनटै कन्सेप्ट लिएर म एउटा प्रोड्युसर कहाँ गएँ, उहाँको नाम राजेन्द्र सलभ र रञ्जित आचार्य होइन, साथी हुन्, राजेन्द्र दाई त दाई पनि हो, गएको। अनि मैले सुनाएँ, दुईवटा सुनाउँदा मैले भने एउटा माओवादीसम्मले जगजगी त गर्ने आँट गरेनन्, एउटा मैले नै कम्युनल हुन्छ कि जस्तो लाग्यो, तर हुँदैन रहेछ होइन तराईवासीको। अनि एउटा सुनाएँ, मैले नै के भने थाहा छ, एउटा सुनाउँछु तपाईँहरू आँट गर्नुहुन्छ देखाउने भनेर मैले सोधेको। अनि उनीहरू मुखामुख गरे क्या, के कन्सेप्ट छ त्यो आँट देखाउनै नसक्ने कस्तो। अनि मैले सुनाएको, उनीहरूले आँट गरेनन्।
गरेन।
ए यस्तो कहाँ हुन्छ यो। अब त्यति 2007मा तेस्रो लिङ्गप्रति कस्तो थियो होइन हाम्रो यहाँ, ओहो यो त हेर्दैन यार, यो त यस्तो घिनाउँछ भने जस्तो क्या, घिनाउँछ भने जस्तो कुरा। अनि मैले उहाँलाई के भने, I dare to do it, म उज्जवल मर्न चाहन्छु, उज्जवल मरेर उजु हुन्छु भने। उनीहरू झिल पऱ्यो, के भने हो, मैले भनेको थिएँ हेर्नुहोस् यो प्रोग्राम चल्यो भने त्यति बेला उज्जवल भण्डारीको आइडेन्टिटी किल हुन्छ, उज्जू डार्लिङ जन्मिन्छ भनेको त्यही भयो क्या। अहिले फोन गर्दाखेरि पनि म उज्जवल बोल्या भने को उज्जवल भन्छन् साथीहरूले पनि, उजु भन्यो भने ए उजु भन्छन् क्या। अझ सक्सेस होइन त, त्यस्तो भयो सुरु गर्दाखेरि
तर प्रोग्राम सुरु गर्दै गर्दाखेरि त तपाईँलाई समस्या त आयो नि, जस्तो तपाईँलाई साथीभाइले नै नेगेटिभ रूपले हेर्ने, घर परिवारले नेगेटिभ रूपमा,
धेरै भयो। हेर्ने मेरो एकदम मिल्ने साथी अहिले सेलिब्रेटी छ, नाम नलिउँ होइन, पछि तपाईँलाई अफ the screen भनौँला। अनि उसले मलाई, ऊ म बच्चादेखि सँगै हिँडेको, एउटै बेडमा सुतेको, he is very big celebrity now होइन, हामी दुइटै भयौँ। उसले लाइन चेन्ज गर्यो, मैले लाइन चेन्ज गरेँ, त दुइटै सेलिब्रेटी भयो। उसले मलाई एकपल्ट फोन गरेर के भन्यो भने, ह्या मुला तँ त त्यस्तो पो रहेछस् यार, यत्रो वर्ष सङ्गत गरेर ए भन्यो क्या। ओ my God, ह्या होइन नि यार यो त प्रोग्राम, ए हेर्नै कस्तो भने, यस्तो के हेर्नै कस्तो भने यस्तो गरी कल गर्यो। अनि पछि उसलाई मैले प्रोग्राममा बोलाउँदाखेरि पनि पहिला त नाइ भनेको थियो, पछि आयो होइन। अनि अब यस्तो धेरै छ। यही सिलसिलामा 6-7 एपिसोड भएपछि नराम्रो नेगेटिभ इम्प्याक्टहरू आयो क्या। कति तेस्रो लिङ्गीहरूले पनि विरोध गरे होइन, केहीले नबुझेर पहिला, अनि प्यारेन्ट्सहरूले, अनि घरको प्यारेन्ट्सहरूले, अनि ए यो सो त यस्तो हाम्रो बच्चाहरूको अगाडि हेर्नै नहुने भने, त्यस्तो छैन नि, उनीहरूलाई त्यो नपच्या। त्यसपछि अब प्रोडक्सनमा हल्ला भयो, बन्द गर्ने भन्ने। अनि म गएँ बन्द गरौँ भने, जुन च्यानल नेपाल वानले बन्द गर्न नचाहने, उनीहरूलाई त मन पर्यो, इन्डियन च्यानल हो, उसलाई त बुझेको। अनि मैले के भने भने प्रोड्युसरलाई गरौँ बन्द, 25 एपिसोडसम्म हेरौँ नि त, बरु पैसा भनेको छोडिदिउँ होइन, 25 एपिसोडसम्म हेरौँ, म हेर्छु, हेरौँ, त्यो 25 पुग्न पुग्न लाग्नुन्जेल यस्तै आयो भने छोडिदिउँ, म पनि उ गर्छु, अब के गर्नु भने होइन। 6 7 8 9 10सम्म केही भएन, 10बाट क्रस पनि 12बाट 15 16 पुगेपछि मान्छेहरूले फोन गर्न थाले मलाई पनि प्रोडक्सनमा पनि, त्यो उज्जू डार्लिङ सो अब कहिले आउँछ, गेस्ट को आउँछ है भने।
पछि प्रोग्राम आकर्षक हुन थाल्यो।
अब उनीहरूलाई डाइजेस्ट भयो, पच्यो त्यो कुराहरू, ए यो त यस्तो, यसले त यस्तो रिप्रेजेन्ट गराएर छ भन्ने भयो होइन। त्यसपछि 25 भयो, हुँदा हुँदा 600 एपिसोड गरेँ।
त्यो तपाईँलाई त धेरै गाह्रो भयो नि होइन, जस्तो एउटा लेडिज भएर यसो एउटा
गाह्रो त हेर्नुहोस्, लेडिज क्या स्वास्नीको लुगा लाएर, स्वास्नीको लुगा लाएर तपाईँ हिँड्न सक्नुहुन्छ, स्वास्नीको लुगा लाएर यहाँ आउनु सक्नुहुन्छ?
झगडै पऱ्यो भने पनि त नि
कुरा गर्दाखेरि त ए मलाई फरिया परेर आएछ स्वास्नीको भन्छ नि यहाँ, म त स्वास्नीकै लुगा लाएर 80% त स्वास्नीकै लुगा लायो हो नि त।
सही सही कुरा। भाउजूको प्रतिक्रिया के आउँदैन थियो?
सुन्ने सो भयो होइन। सुरु भएपछि ऊ जहाँ गए पनि उज्जू डार्लिङको कुरा हुने रे।
अनि एक दिन ऊ एउटा पार्लरमा गएर रहेछ क्या, अब फेसियल गर्दाखेरि यसरी हुन्छ नि, अनि त्यो दुईजना केटीहरू गफ गरेर, ए त्यो सोमबार उज्जू डार्लिङ आउँछ नि, उनीहरूको भाषा के थाहा छ, कस्तो है, अब अर्को एउटा त नभनौँ होइन यसको कुरा, कस्तो राम्रो छक्का है रे के, त्यसको सोहे उनीहरू सबैले त्यही भन्ने, कस्तो राम्रो भने। अनि उसले बेसी अब बहिनी आऊ त यो चिनेको छ यो मान्छे भनेर देखाएको छ कि उज्जू डार्लिङ हो मेरो श्रीमान हो, दिजु यो हुनै सक्दैन भनेर के भने हुनै सक्दैन, उसको कसरी श्रीमती हुन्छ भनेर के। अब मलाई त अहिलेसम्म पनि 60% केटी भन्छन् अनि तेस्रो लिङ्गी भन्छन्, जो चिने जानेकाहरूले र अहिले बुझेकाहरूले मात्रै केटा भन्छन्। अहिले पनि तपाईँ त त्यस्तो होइन र भन्छन् क्या, तपाईँ त त्यस्तो होइन र, अब कस्तो हो?
यो हामीले गरिबका लागि न्याय भन्ने जुन कार्यक्रम चलाइरहेका छौँ, यहाँलाई मैले सुरुमै पनि यो प्रश्न राखेको थिएँ, के छ गरिबले न्याय पाउन सक्ने अवस्थाहरू देख्नुहुन्छ तपाईँले?
हो, नेपालको परिप्रेक्ष्यमा मैले त केही देख्दिनँ, सबै पैसाले चलेको देश हो होइन। मैले एउटा ठाउँमा चाहिँ देखेँ कि गरिबले न्याय पाउने भने तपाईँको प्रोग्राममा हो, किन तपाईँले गरिबलाई ल्याएर अथवा कोही हामी जस्तो कसैले ल्याएर यो आवाज उठाउनु भएको छ नि, आवाज उठाउनु नै ठुलो चाहिँ च्यालेन्जिङ कुरा छ यहाँ। अब न्याय दिने भनेको तपाईँले आवाज कसैले यहाँ ल्याएर उसको आवाजलाई बुलन्द बनाइदिने हो। तपाईँ बिचराले त के न्याय दिनुहुन्छ, मैले के दिने? न्याय दिने त राज्यले हो। राज्यको कुरा गर्दा देखिहाल्नुभयो, राज्यले चाहिँ यतापट्टि ध्यानै दिएको छैन। गरिबको लागि अहिलेसम्म औँला भाँचेर भन्नुहोस् त के काम भएको छ यहाँ? जस्तो मैले भन्छु तेस्रो लिङ्गीकै कुरामा जो धनी छन् उनीहरू त बुलन्द छन्, मैले कति भेटा पनि छु नेपाली तेस्रो लिङ्गी भाइ बहिनीहरू होइन, ए अमेरिकामै पढाए पनि छन् राम्रो पैसावालाहरू, जो यहाँ छन् नि उनीहरूको न्याय कसले दिने? मैले त्यही भएर अहिले यहीँबाट रिक्वेस्ट
जस्तो म तपाईँ युएस बसिरहेको पनि जस्तो हुन चाहिँ जाने आउने गरिरहनु भएको छ होइन, जस्तो 6 महिना बस्नुहुन्छ, 6 महिना यतै आएको देख्छु मैले होइन, के छ हो नि होइन, 6 महिना जाने 6 महिना आउने त भइरहेछ। अब यो क्रममा चाहिँ जस्तो तेस्रो लिङ्गीहरू नेपालमा र विदेशमा हुँदाको चाहिँ फरक कस्तो रहेछ?
टु मेनी फरक। म तपाईँलाई भनौँ होइन, हो छ
राज्यबाटै फरक हुने हो कि व्यक्तिमा फरक हुने हो?
व्यक्तिमा हो। जबसम्म व्यक्ति व्यक्ति कन्सियस हुँदैन नि, जब व्यक्तिले व्यक्तिलाई मैले तपाईँलाई सम्मान तपाईँले मलाई सम्मान गर्ने सिक्नु भएको छैन, जान्नु भएको छैन नि, त्यसपछि तिरस्कृत भयो त्यो सब त्यो वर्ग। जस्तो म कतिले त भन्दैन कहाँ कहाँ, म अमेरिकाको वान अफ the biggest क्यासिनोमा काम गर्छु, राम्रै पोस्टमा होइन, कस्टमर सर्भिसमा छु म त्यहाँ कस्टमर सर्भिस म ट्रेन पनि गर्थेँ पहिला यहाँ होइन, के हो कस्टमर सर्भिस भन्ने। अनि मैले चाहिँ दिनमा चाहिँ 300देखि 500सम्म कस्टमर ह्यान्डल गर्नुपर्छ क्या, can you believe होइन, डाइरेक्ट। अनि कतिपल्ट यस्तो भयो कि मलाई अप्ठ्यारो भयो क्या, म भन्छु होइन। अनि मैले त उनीहरूको आइडी, उनीहरूको डेट अफ बर्थ सबै सोध्नुपर्छ नि त होइन, त्यो कार्ड दिने बेलामा आउँछन्। अनि केटा सुरेर आउँछ, अनि उसले ठ्याक्कै दुइटा आइडी राख्छ क्या, अनि हामी जो छ मान्छेको जो अगाडि छ उसको मात्रै अधिकार छ। अनि this is my wife भन्छ क्या, सी is coming भन्छ है, ऊ पनि केटै छ। How come केटा आउँछ आउँछ मेरो श्रीमती आउँदैछ भन्छ, कस्तो ओपन भयो नि त। अनि आउँछ ऊ दुइटै केटा के, हस्बेन्ड एन्ड वाइफ। केटी आउँछ, my husband is coming, is two cards here, my ID भन्छ होइन। अनि हामीलाई त्यहाँ मतलबै छैन, ए या भन्छ गफ। त्यहाँ चाहिँ तपाईँले नर्मल क्या, एकदम नर्मल, जस्तो म जस्तो तपाईँ उनीहरू त्यस्तै हो, नर्मल भनेको उनीहरूलाई के भने सोसाइटीले सम्मान गर्यो, एक्सेप्ट गर्यो होइन, राज्यले त गरिहाल्छ उनीहरूको लागि होइन, के के प्रोग्राम छ। यहाँ पनि कुनै पनि उद्योग धन्दा पसल होइन, अब रेस्टुरेन्ट जसले पनि एटलिस्ट 5% त छुट्याइदियोस् न तेस्रो लिङ्गीलाई, 5% चाहिँ उनीहरूको रिजर्भ क्या काम, त्यो गए तपाईँले भनिदिनु पऱ्यो। भन्यो भने त धेरैले काम पाउँछन् नि, कुनै अफिसमा, कुनै फ्याक्ट्रीमा, कुनै रेस्टुरेन्टमा 5% एटलिस्ट, ल 2 नै पर्सेन्ट भए पनि तेस्रो लिङ्गीलाई पनि भनेर छुट्याइदिने, त्यो चाहिँ उनीहरूको लागि रिजर्भ क्या,
उनीहरू पनि बाँच्न पाए, उनीहरूको लागि पनि राज्यले केही कुराहरू हेरोस् भन्ने
बाँच्न पाइने हो। जस्तो अमेरिकामा के छ, तपाईँले पहिल्यै चाहिँ इम्प्लोइमेन्ट त्यो फर्म फिलअप गर्दाखेरि तपाईँको लिङ्ग डिफाइन गर्नुपर्छ, सोध्या हुन्छ मेल फिमेल होइन, अनि अब अरू सबै अदर सबै छ, त्यो गर्नु त्यस्तो ओपन भयो नि त त्यो तपाईँले गर्नु। अनि जस्तो मेल फिमेल अनि अब त्यो ऊ छ नि अरू उनीहरूको ट्रान्सजेन्डरहरूको गऱ्यो भने they got special priority. मैसित त्यो काउन्टरमा हामी 9 जना बस्थ्यौँ, दुई तिनजना सधैँ हुन्थे, तर नर्मल क्या, मतलब कस्तो मजा क्या।
गरिबीको विषयमै कुरा गर्नु पर्दाखेरि मैले यहाँ कुरा गर्दाखेरि नेपालमा भएका गरिबी जुन हामी सडकमा देख्छौँ र युएसमा चाहिँ के फरक रहेछ, जस्तो कस्तो के देख्नुभयो तपाईँले?
हेर्नुहोस् युएसमा पनि ए धेरै छ,
गरिब त छन्, अनि आखिर त्यहाँको गरिबी र यहाँको गरिबीमा चाहिँ अलिकति केही फरक पाउनुहुन्छ?
मैले त देखेँ अझ त्यहाँको गरिबी राज्य होइन, त्यहाँ चाहिँ अझ गाह्रो पनि छ क्या, कति त होमलेस भन्छौँ नि होइन, होमलेस कति छ त्यो यहाँ त छैन बरु।
राज्यले पनि केही कुराहरूमा हेरेको अवस्था त्यस्तो पनि छ त्यहाँ।
नेपालमा अहिलेसम्म पनि म भन्छु क्या, खालि राज्यले नचाहेको मात्र हो, नेपालमा अहिलेसम्म पनि मलाई जहाँसम्म लाग्छ कोही सुकुम्बासी छैन, सबैको काहीँ न काहीँ अलिकति जग्गा, काठमाडौँ बाहिर सबैको जग्गा छ।
मैले अलिकति कुरा काटेँ। जस्तो कहीँ चियाखाना बस्नुभयो भने त्यहाँ बुढा एकदम बुढा बुढी टाइपको कोही हुनुहुन्छ भने मैले सोध्नुहुन्छ, बाबु तपाईँको घर कहाँ भनेर सोध्नुहुन्छ क्या। जस्तो भनेको मतलब एउटा व्यक्तिको काहीँ न काहीँ घर भएको अवस्थाहरू चाहिँ छन् केही न केही अवस्थामा होइन।
ल
तर केही व्यक्तिहरू त्यस्तो पनि हुनुहुन्छ जोसँग चाहिँ एक किसिमले आफ्नो बस्ने स्थान नभएको अवस्थाहरू पनि नेपालमा धेरै अवस्थाहरू छन् त।
अमेरिकामा
नेपालमा पनि गरिबी त म्याक्सिममै गरिबी नै देख्छौँ हामीले होइन।
छ होइन, गरिबै हो, राज्य नै गरिब हो।
तर सोध्ने प्रश्नमा चाहिँ जस्तो यहाँले नै कुनै व्यक्तिलाई भेट्नुभयो भने बाबुको घर कहाँ भनेर सोध्ने चलन चाहिँ छ, एउटा खाना खानुभयो भनेर सोध्ने चलन र तपाईँको घर कहाँ हो भन्ने सोध्ने
हो अनि कहाँ हो घर, कहाँ हो? यही कुरा अमेरिकामा के छ भन्छु, कन्ट्रोभर्सी पनि भयो मेरो त्यो टिकटकमा मोर देन 2 मिलियनले हेरे पनि मैले गरेको थिएँ क्या। अमेरिकामा जहाँसुकै तपाईँले कसैलाई भेटे पनि मैले भेटेँ, ओ विकलजी के छ, अनि गाउँको घर कहाँ हो नि भन्छन् क्या, गाउँको घर कहाँ हो अरे, तपाईँ काठमाडौँ जहाँ काठमाडौँ भन्नुहोस् होइन, अनि गाउँको भन्छन् क्या, पहाड घर, पहाड घर कहाँ भन्छन्।
पहाड घर।
अनि मैले भने त्यसमा नेपालै पहाडै पहाड हो, सबैको घर पहाडमै हो, अलिकति त छ नि तराई, त्यो पनि पहाडसितै जोडिया छ भन्छु क्या होइन। काठमाडौँको त को छ र, यहाँको लोकल नेवारहरू हुन् भने क्या मैले। त्यो भन्दाखेरि कतिले मलाई नेगेटिभ पनि भने, ए सोध्न नहुने र भने, सोध्न हुने तर हाम्रो बानीको कुरा गरे मैले भने के। अब तपाईँले भन्नु यहाँ पनि मलाई जहाँसम्म लाग्छ काहीँ न काहीँ पहाडमा अलिकति जग्गा चाहिँ कसैको पनि हुन्छ। तपाईँले काठमाडौँ देखेको मान्छे गरिब त छँदैछ होइन।
र पनि धेरैजना भूमिहीन त हुनुहुन्छ होइन। यो कुरामा मैले अगाडि बढ्न चाहिनँ किनभने भूमिहीन धेरै नै हुनुहुन्छ होइन। भूमिको अवस्थाहरू राज्यले पनि गर्ने व्यवस्थाका कुराहरू केही कुराहरू आएका थिए र आउँदै पनि छन् र राज्यले पनि त्यो कुरालाई चासो दिइरहेको छ। यो पाटोमा पनि म जान चाहिनँ। म कहाँनिर जान चाहेँ भने जस्तो एउटा म अहिले जोसँग छु उज्जवल भण्डारीसँग छु र उज्जवल भण्डारीले एउटा ब्रान्ड राखेको अवस्था छ उज्जू डार्लिङ, जसले चाहिँ एउटा समाजमा एउटा बेग्लै चाहिँ एउटा ठुलो एउटा दायित्व छोडेर गएको अवस्थाहरू पनि छन्।
बुझ्नु।
किनभने उज्जू डार्लिङ भन्ने बित्तिकै त्यो शब्दले नै हामीलाई धेरै आनन्द फिल हुन्छ। त्यही शब्दले आज तपाईँ मेरो अगाडि बसिरहनु भएको छ होइन। अब मैले यहाँलाई के भन्न चाहेँ भने जस्तो यहाँ जुन किसिमले अहिले जसरी हिँडिरहनु भएको छ, जुन किसिमले प्रोग्राम चलाइरहनु भयो, 2007मा तपाईँले जुन उज्जू डार्लिङ ल्याउनु भयो, त्योभन्दा अगाडि तपाईँ त स्टेजमा प्रोग्राम गर्ने, के टेलिफिल्म खेल्ने अर्थात् फिल्महरू खेल्ने खालका कुराहरू पनि भइरहेका थिए।
हो, म सडक नाटकबाट आएको हो,
जस्तो यहाँले जस्तो महजोडीकै पनि कतिवटा प्रोग्राम खेल्नु भएको छ होइन।
यहाँ धेरै खेलेको छु हरदास।
जस्तो कलाकारिताकै कुरामा पनि त यहाँ त अगाडिदेखि नै आइरहनु भएको थियो, त्यही पाटोले गर्दाखेरि उज्जू डार्लिङ जन्मियो कि भन्ने खालका कुराहरू पनि आउन सक्छन् होइन। मलाई अलिकति तपाईँको कलाकारिताको क्षेत्रको चाहिँ अलिकति केही कुराहरू बताइदिनु न।
जहाँसम्म लाग्छ तपाईँ पनि सडक नाटकहरू खेले जस्तो लाग्छ होइन, हामी पहिला, तर हामी सँगै नखेले पनि मलाई थाहा छ। म सडक नाटकबाट आएको हो, तर मैले भन्छु नि बारम्बार मेरो घर रानी पोखरी जमल, जमल जहाँ सँगै मेरो 100 मिटरै नभन्दा नि नजिक राष्ट्रिय नाचघर, स्कुलबाट फर्केर आएर ब्याग चाहिँ घरमा फालेर होइन, बच्चामा कटु लाएर अथवा नलाएर त्यो बेला त्यति सानोमा सुरुर नाचघर दौडिने क्या हामी, पालेहरू सबै चिनेको, माया गरेको, फेरि आयो भन्ने गाला यसो यसो गर्ने, भित्र छिराइदिइहाल्ने, नाटक हेर्ने। त्यो हेर्दा हेर्दै त्यहाँ जे देख्यो मैले बारम्बार भन्छु, घरमा आएर कपी गर्यो, काका काकी दाई भाइ आमा को को छ सबैलाई राखेर त्यही कपी गर्यो। गर्दा गर्दै सबैले हाँस्न थाले, मन पराउन थालेपछि आफूलाई के भ्रम भयो भने ओहो म पनि राम्रो गर्दो रहेछु बच्चा भनेर, त्यसरी म इन्सपायर भएर कलाकार भएँ। अनि त्यसपछि सडक नाटक सुरु गरियो होइन, सडक टेलिफिल्महरू खेलियो, सिनेमा पनि खेलियो। सिनेमा पछि म खेल्दिनँ भनेर छोडेँ, खेल्यो, खेल्दा खेल्दा अनि सबै गरिसकेपछि अब नयाँ काम के गर्छु भनेर उज्जू डार्लिङ गरेँ मैले।
यो अहिले तपाईँलाई फेरि पनि उज्जू डार्लिङ चाहिँ यो कार्यक्रम चाहिँ चलाउँ जस्तो फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
हुन्छ, अहिले पनि दिनको 10-12 मेसेज
आजको दिनमा पनि आउँछ।
आउँछ, सुरु गर्न आउनु पऱ्यो भन्छन्। अनि कतिवटा च्यानलले पनि पहिला म पोहोर अमेरिकाबाट आउँदा पनि मलाई यहाँ अफर पनि गरेको थिएँ गरौँ भनेर। अनि मलाई चाहिँ त्यो गर्न त मन लाग्छ। अब पहिला जस्तो तपाईँ यहाँ कुनै पनि च्यानल कुनै पनि प्रोग्राम आधा घन्टा कुरेर हेर्ने अवस्था छैन अहिले। 1 मिनटको रिल त हेर्दैनन् हो क्या, स्क्रोल गर्छन्। अनि गरेला नि, नमिलेर पनि गरिन सकिन्छ कुनै दिन गरेला। मलाई भन्न चाहिँ भनेका छन् कतिले चाहिँ अमेरिकाबाटै सुरु पनि गरे हुन्छ भनेर, त्यो पनि सोच्या हो होइन। सबै कुरा मिल्नुपर्छ र गर्दाखेरि के गर्नुपर्छ, गरेपछि माथि पुग्नुपर्छ, पछाडि आएर भाग्नुहुन्न भन्ने हो कि म, होइन र? त्यही अनुसारले गर्नुपर्छ। अब फेरि अब अहिलेको परिप्रेक्ष्यमा गर्नु पऱ्यो नि त।
अब अहिले जुन हामीले जुन टाइममा उज्जू डार्लिङलाई हेरिरहेका थियौँ र आजको उज्जू डार्लिङमा के फरक छ भन्ने प्रश्न राख्यो भने
सो कि तेस्रो लिङ्गी?
तेस्रो लिङ्गीप्रतिको सोच र उज्जू डार्लिङ नै पनि केही फरक छ?
ए अहिले चाहिँ मान्छेले उज्जू डार्लिङ भन्ने भेरी पहिला नकारात्मक थियो कुनै बेला, अहिले सकारात्मक छन् धेरै। मलाई मेसेज आउँछ। अहिले मैले सो गरेँ भने अझ धेरै रमाउँछन् दर्शक मात्रै होइन, एक किसिमको
त्यतिखेर उज्जू डार्लिङ वास्तवमै उज्जू चाहिँ तेस्रोलिङ्गी नै हो भन्थे भने अब चाहिँ होइन, यसले चाहिँ राम्रै अभिनय गर्दो रहेछ भनेर थाहा पाउने हो कि?
त्यतिखेरको कुरा किन अहिले पनि 60%ले अहिले पनि मलाई सोध्छन्, भेट्दाखेरि पनि कन्फ्युज हुन्छन्।
अनि यहाँले मेरा दुईवटा छोरा छन् भन्नुहुन्छ होला।
यहाँ सुन्नुहोस्, 60%ले मलाई कि महिला कि तेस्रो लिङ्गी, 30%ले उज्जवल भण्डारी भन्छन् होइन। अब बुझ्दै गए कति ठाउँमा त मैले एकताका त फोटो नै लिएर हिँड्थेँ बच्चाहरूको, श्रीमतीको। अनि तपाईँलाई थाहा छ कलाकारहरू देख्दाखेरि के हुन्छ भन्नुहोस् त?
मेरो यो
मैले त तपाईँलाई पनि अहिले कहीँ देखेँ भने तपाईँ त पब्लिक फिगर हो, अनुहार हेर्छन् नि होइन, ओ यो त कहाँ देखा विकल होइन। मलाई त्यस्तो होइन, मलाई तलबाट हेर्छन् यसरी, मेरो हिँडाइ, मेरो अब के के अङ्गभङ्ग, ए यो त त्यो अहिले पनि तलदेखि हेर्छन् मलाई, यो को हो, यो को के हो यो भनेर। अनि कतिलाई फोटो देखाएको छु मैले, धेरैलाई, ए मेरो छोरा हो, म चाहिँ होइन।
छोरालाई स्कुलमा पनि त गाह्रै भएको कुराहरू पनि त,
मैले कति ठाउँमा त जोक पनि गरेको छु, म पक्का हो है, छक्का होइन, म पक्का हो भनेर।
फेरि छोराहरूलाई पनि त स्कुलमा गाह्रै भएर यहाँलाई गेटमै छोडेर त्यो अवस्था पनि थिए होइन?
त्यो तपाईँले सुन्नुभयो त्यो छ। कतिपल्ट छोरालाई अब बालुवाटार के अरे वनस्थली बस्ने त्यो बेला
छोराहरू नै मान्दैन थियो तपाईँलाई।
कहिले गाडी कहिले बाइक बस छुटाउने, त्यो ठुलो छोरा है स्कुलमा अल्छी गर्ने, जानलाई अनि बस छुटाउने, पुऱ्याउनु पर्ने मैले नै हो नि, कि बाइकमा कि गाडीमा, धेरै त गाडीमा पुऱ्याउँथेँ। जहिले पनि आयो त्यो पेट्रोल पम्पनिर स्कुल छ क्या त्यो गैरीधाराको, अहिले पनि छ त्यो स्कुल, त्यहाँनिर भित्र लगेर त्यत्रो कम्पाउन्ड त मडाएर ल्याउनु दिनुपर्छ नि मलाई होइन। अलिकति गएपछि गेट आएपछि पापा म यहीँ ओर्लिन्छु हतार गर्ने क्या, म भित्र होइन पापा पापा नआइसक्यो, म यहीँबाट गइहाल्छु नि पापा, यहीँ मडाइसक्यो भन्ने है। ए होला त नि भने, एक दिन होइन दुई दिन होइन बस छुट्याइहाल्यो सधैँ भन्ने होइन। अनि मैले भने भित्र गएँ, त्यो प्रिन्सिपल विजय भन्ने थियो होइन, भाइ हो, उसलाई गएर ए विजय किन यार यो मेरो छोरा, त्यसको छोराको नाम सेजल हो, सेजलले मलाई भित्रै आउनु दिँदैन यार भने यसै गरी हाँसेर, ल अङ्कललाई थाहा छैन के, उसलाई यहाँ देख्यो भने हजुरसित देख्यो भने त उज्जू डार्लिङको छोरा भन्छ अरे नि भनेर उसलाई लाज हुन्छ।
अनि त्यो समयमा त्यस्तै खालको अवस्थाहरू पनि थियो।
त्यस्तो थियो। अब अहिले छैन।
जस्तो पहिले पहिले के हुन्थ्यो भने जस्तो ब्लड डोनेसन गर्दाखेरि चाहिँ मैले बल्ल बल्ल मेरो छोराछोरीलाई यत्रो स्याउ खुवाएर यत्रो उ खुवाएर चाहिँ उ गरेको छु, अब तैँले ब्लड this भने त फेरि त्यो ब्लडबाट तेरो शक्तिहरू गइगयो नि भन्ने खालको कुराहरू भएर प्रायः ब्लड दिनै मान्दैन थियो कि।
मान्दैन थियो, दिनुपर्छ।
अहिले त कस्तो भएछ भने ब्लड दिनुपर्छ भन्ने भएको छ। जस्तो छालादानकै कुराहरू आएका छन् होइन, छालादान गर्दाखेरि चाहिँ अहिले जो जलेको अवस्थामा चाहिँ त्यसले ठुलो भूमिका दिन्छ नि त। मृत्युपरान्त छालादान गर्दाखेरि त धेरै कुरामा राहत छ नि त होइन।
धेरै
तर त्यो कुरा पनि उनीहरू गर्न चाहँदैन, कहाँ अब हाम्रो अब देखिदेखि आफ्नै उसलाई चाहिँ माया हुन्छ नि त, त्यो हिसाबले नगरौँ। मृत्युपरान्त छाला दान गर्दाखेरि त धेरै कुरामा राहत हुन सक्छ नि।
धेरै त्यो ठुलो उपकार हो नि।
अब मैले यहाँलाई जस्तो हामी कार्यक्रममा धेरै कुराहरू आयौँ, जस्तो तेस्रो लिङ्गीकै कुराहरू हामीले धेरै गऱ्यौँ, राज्यले सम्मान गर्नुपर्छ, हामीले समाजले पनि हेर्ने दृष्टिकोणमा अलिकति राम्रो हुनुपर्छ र हेरिदिने दृष्टिकोण राम्रो हुनुपर्छ भनेर कुराहरू ल्याइयो।
तर राज्यले चाहिँ सम्मान किन गर्दैन भने म भन्छु है, यो भन्न मिल्छ भने मैले उज्जू डार्लिङ भनेर यत्रो एपिसोड गरेँ, मैले एउटा समाजलाई लिड गरेको छु नि त होइन, उनीहरूलाई चिनाएँ नि त होइन, तेस्रो लिङ्गीलाई उनीहरूलाई सम्मान त दिलाएँ नि।
मलाई अहिलेसम्म राज्यले के हेऱ्यो, कहीँ सम्झिन्छ एउटा कुरा नि? जस्तो तपाईँले गरिबको लागि न्याय भन्नुभयो होइन, म गभर्मेन्टमा भयो भने त तपाईँलाई सम्मान दिन्छु म। तपाईँले कसैले नगरेको काम गर्नुभएको छ हो, कुनै पनि क्षेत्रमा कसैले नगरेको काम र कसैलाई एउटा स्थान दिलाएको छ, सम्मान दिलाएको छ भने त्यसलाई त राज्यले त्यसलाई पनि हेर्नु पऱ्यो नि एक किसिमले। छैन यहाँ कहाँ मतलबै छैन यहाँ के पनि।
यो हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आयौँ होइन, आउँदाखेरि मलाई यो प्रश्न चाहिँ राखिदिएको हुन्थ्यो या यो कुरा चाहिँ राखिदिएको हुन्थ्यो, खालि यहाँले आफ्नो मात्र विचार राख्नु हो भन्ने खालका कुराहरू आउन सक्लान् कि भन्ने प्रसङ्गमा चाहिँ मैले केही कुरा छुट्याएँ यहाँलाई।
होइन, कुरा त हेर्नुहोस्, अब हाम्रो त यो त सिरिज सिरिज जान्छ कुरै गऱ्यो भने। तपाईँ र मेरो पहिला पनि कुरा भयो, 2 वर्षै भयो होला है, 2-3 वर्ष भयो है, धेरै कुरा भएको छ।
2-3 वर्ष भयो।
अब जस्तो भन्नुपर्ने कुरा तपाईँले सोध्नुपर्ने कुरा धेरै सोध्नुभयो जुन तेस्रो लिङ्गीको लागि हो होइन। म त आफूलाई भन्दा पनि उनीहरूको कुरा आओस् र उनीहरूलाई केही समाजले चिनुन्, राज्यले चिनुन् भन्ने कुरा आएको छ जुन तपाईँले ल्याउनु भयो। धेरै टकसोमा के हुन्छ भने आउँछन् मेरै मात्रै गफ हुन्छ क्या, मलाई ल्याएर मेरो गफ गर्नु पर्दैन, म आउँदा कसैको प्रतिनिधित्व होस्, कसैलाई सम्मान होस् भनेर खासै त्यस्तो छैन। अब तपाईँले जे सोध्नु भएको छ राम्रो सोध्नु भएको छ क्या।
हुन्छ, यहाँले समय दिनुभयो, यहाँले यहाँसम्म आएर हामीलाई जुन किसिमले यो कार्यक्रमलाई माया गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
एउटा सानो कुरा चाहिँ भन्छु नि, हुन्छ नि।
हुन्छ,
नमस्ते, आज लक्ष्मी पूजाको दिन विकलजीले मलाई यहाँ ल्याउनु भयो होइन, म एकदमै खुसी लागेको छ लक्ष्मी पूजाको दिन मलाई यो सोमा ल्याएर। म सबैहरूलाई शुभकामना दिन्छु, सबैको घरमा लक्ष्मीले बास गरून्, लक्ष्मीले भन्दा पनि तपाईँहरूको घरमा सरस्वतीले बास गरून्। नमस्ते,
हस्, समय दिनुभयो, धन्यवाद।
नमस्ते।
आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आजको दिन यहाँहरू खुसी रहनुहोला, यहाँको घरमा लक्ष्मी भित्रिँदै हुनुहुन्छ, यहाँहरू सबैजना सम्पन्न हुनुहोला, सबैजनालाई लक्ष्मीले कृपा गरून्, सबैलाई रक्षा गरून्। तर दर्शकवृन्द, नजिकै भाइटिका पनि आइरहेको छ। यहाँहरूले आफ्नो भाइसँग दिदीहरूको सम्बन्ध राम्रो छैन या दिदीहरूको सम्बन्ध भाइसँग राम्रो छैन भने पनि त्यो भाइटिकाको दिन गएर चाहिँ टिका लाउनु होला। त्यसले सम्बन्धभन्दा पनि एउटा आत्मीयता बढाउने काम गर्छ। यो भन्दै आफ्नो समाजमा रमाइलो गर्दै यी बत्तीहरू बलेका छन्, उज्यालो भएको छ, यसरी नै तपाईँहरू पनि सधैँ उज्यालो हुँदै अगाडि बढ्दै जानुहोला भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।